सरकारले 28 लाख ऋण लिने निर्णयप्रति पूर्व अर्थमन्त्री पुनले असन्तुष्टि जनाएका छन्। पूर्व अर्थमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले वर्तमान सरकारले 28 अर्ब ऋण लिने निर्णयप्रति असन्तुष्टि जनाएका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै पुनले वैदेशिक ऋण लिने सरकारको निर्णयप्रति असन्तुष्टि पोखेका हुन्। ऋण नलिने भनेर वैकल्पिक राजनीतिमा आएको पार्टीको सरकारले निर्णयप्रति उनले प्रश्न उठाएका हुन्। अहिलेका साथीहरूले ऋण लिँदैन, देशलाई ऋणले डुबाएर भनेर उहाँहरू राजनीतिमा आउनुभएको हो, वैकल्पिक राजनीति प्रस्तुत गर्नुभएको हो। सरकारमा आएको यति दिनमै 28 अर्ब ऋण लिने निर्णय गर्नुभयो। उनले भने, उहाँले जवाफ दिने हो, जनताले प्रश्न पार्ने हो। ऋण लिन्नौ भन्ने अनि आफै आएकै दिनमा ऋण लिने पत्याउनुहुन्छ कसरी? त्यो ऋण लिने पत्याउनुहुन्छ कसरी? हामीले भन्न मिल्दैन, किनभने हामीसँग जनमत छैन। आवश्यकता अनुसार ऋण लिनुपर्छ, त्यो पूर्वाधारमा खर्च गर्नुपर्छ। हामी यसमा सही मान्छौँ। त्यसैगरी अर्थमन्त्रीलाई नाडाको 36 बुँदे सुझाव आएको छ। NADA automobiles association of Nepal नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीको नेतृत्वमा गरिएको प्रतिनिधि मण्डलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेट गरी नेपालको अटोमोबाइल क्षेत्रको वर्तमान अवस्थाका विषयमा छलफल गरेको छ। अटोमोबाइल प्रतिनिधिहरूसँगको सो भेटघाट तथा छलफलमा अध्यक्ष उप्रेतीले सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै नेपालको अटोमोबाइल क्षेत्रलाई माथि उठाउन वर्तमान सरकारबाट आवश्यक नयाँ नीति नियमहरू आउने अपेक्षा रहेको बताउँदै यसबाट सरकारको प्राप्त गर्ने राजश्रम पनि वृद्धि हुने र रोजगारी पनि बढ्ने बताएको नाडाले बताएको छ। सो छलफलको क्रममा मन्त्री वाग्लेले सरकार र राजस्व सङ्कलनमा कसरी वृद्धि ल्याउने भन्ने सम्बन्धमा विचार गरिएको, राजस्वमा वृद्धि हुने गरी करको दर घटाउन चाहेको, राजस्व दायरा विस्तार गर्न लागेको भन्दै निजी क्षेत्रमै नीति ल्याइने र आश्वासन दिएका थिए। यसै क्रममा मन्त्री वाग्लेले सरकारले अनियमितता हटाउन आवश्यक पहल गर्ने, सडक निर्माणका लागि ठूलो लगानी गर्ने र आउँदो बजेटका सन्दर्भमा नाडासँग पुनः छलफल गर्ने बताइएको छ। सोही छलफलको क्रममा अध्यक्ष उप्रेतीले नेपालको अटोमोबाइल्स उद्योग फस्टाउनका लागि कच्चा पदार्थहरूमा छुट दिनुपर्ने आवश्यकता रहेको भन्दै वर्तमान अवस्थामा सिकेडीलाई सजिलो भए पनि उद्योगहरूलाई भने कठिनाइ भएको बताउनु भएको छ। त्यसैगरी कार्यालय समय पालना भए नभएको छड्के गर्न सतर्कता केन्द्रले खटाएको टोलीको यस्तो छ। राष्ट्रिय सतर्कता केन्द्रले सरकारको शासकीय सुधार सम्बन्धी योजनाअनुसार सार्वजनिक सेवा प्रवाह भए नभएको छड्के गर्न राजधानी बाहिर टोली खटाएको छ। आजदेखि लागू भएको परिमार्जित कार्यालय समयको परिपालना र सेवा प्रवाहलाई चुस्त तुल्याउने उद्देश्यका साथ केन्द्रले काठमाडौँ उपत्यका बाहिर 9 जिल्ला टोली खटाएको प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिनुभएको छ। आयोजनाको गतिविधि र सेवा प्रवाहमा निगरानी तथा छड्के गर्ने गरी आजदेखि उपत्यका बाहिर पनि केन्द्रका टोली खटाएको छन्। उनले भने, केन्द्रमा प्राप्त उजुरी तथा गुनासो समाधान गर्ने काम पनि तीव्र गतिमा भइरहेको छ। पछिल्लो समय नै दैनिक सेवा प्रवाहसँग जोडेर आएका गुनासा समाधान गर्न केन्द्र सक्रिय र गतिशीलतामा साथ लागिरहेको बताइएको छ। नेपाल सरकारले आजदेखि लागू हुने गरी कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बनाएको छ। सरकारको निर्णयलाई मध्यनजर गरेर सो अवधिमा समय पालना भए नभएको, कर्मचारीले तोकिएको कार्यकक्षमा बसेर कार्य सम्पादन गरे नगरेको, सेवाग्राहीका काम समयमा समाधान भए नभएको बारे अनुगमन भइरहेको छ। केन्द्रका सहसचिव भट्टले भने, काहीँ कतै ढिलासुस्ती भए नभएका बारे केन्द्रले फाइल ट्र्याकिङ समेत गरिरहेको बताइएको छ। त्यसैगरी सदनमा सत्तापक्ष र प्रतिपक्षको एकै स्वर वैचारिक विविधतालाई थाती राखेर राष्ट्रियताको पक्षमा एक हौँ भन्ने नारा लागेको छ। सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले वैचारिक विविधतालाई थाती राखेर राष्ट्रियताको पक्षमा एकबद्ध आवाज उठाउन एक हुनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सत्ता र प्रतिपक्षका सांसदहरूले संसदलाई जनताको आवाज मुखरित गर्ने थलोका रूपमा विकास गरिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र कुर्लाकोटीले सदन सरकार र समग्र व्यवस्थालाई समुन्नत बनाउन सभामुखले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। सदनमा नयाँ अनुहार मात्रै छैन, मुलुक परिवर्तन गर्ने द्रुत भएका सांसदको उपस्थिति छ। नवनिर्वाचित सभामुखको नेतृत्वमा सदनले जनअपेक्षा पूरा गर्न सकोस् उनले भनेका छन्। रासपा सांसद मनिष झाले सांसद चिया चौतारी मात्रै नभई गुरुकुल र विश्वविद्यालय हुनुपर्नेमा जोड दिनुभएको छ। त्यसैगरी जनताको पक्षमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने समेत बताउनु भएको छ। सदनमा जनताको प्रश्नको अस्तित्व हुँदैन भन्ने सदनमा जनता नै छिर्छन्, जुन गत भदौ 24 गते नै देख्यौँ। उनले भने नवयुवा पुस्ताको विद्रोह सम्झेर सबैले दायित्व निर्वाह गर्नुपर्ने समेत बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले सदनलाई जति प्रभावकारी बनाउन सकियो त्यति नै लोकतन्त्र सुदृढ हुने बताएका छन्। त्यसैगरी अनलाइन ठगीको जालो चिर्दै प्रहरी। अनलाइन स्क्यामको जालो फैलिँदै गइरहेको बेला झापाको बिर्तामोड प्रहरीले सक्रियता देखाउँदै ठगीको रकम फिर्ता गराउन उल्लेखनीय सफलता हासिल गरेको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडको पहलमा एक सेवाग्राहीबाट ठगिएको रकममध्ये 2,05,000 रुपियाँ फिर्ता गरिएको छ। बिर्तामोड नगरपालिका वडा नम्बर 5 का दामोदर गौतम सामाजिक सञ्जाल टिकटकमा देखिएको आकर्षक विज्ञापनको प्रलोभनमा परेर श्री राम लक्ष्मण फर्निचर नामक युजर आइडीबाट 3000 रुपियाँ मूल्यको मन्दिर अर्डर गरेपछि उनी ठगीको सञ्जालमा फँसेका हुन्। सुरुमा सामान्य किनमेल जस्तो देखिएको प्रतिक्रिया केही घण्टामै लाखौँ रुपियाँको नोक्सानीमा परिणत भएको थियो। भुक्तानीपछि आएको फोन कलले उनलाई झन अल्मलाएको थियो। रकम होल्ड भएको छ, फिर्ता गर्न अर्को क्युआर पठाउनुहोस् भन्ने बहानामा उनलाई फेरि सक्रिय दोहोर्याउन लगाइयो। भोलिपल्ट बिहान लक्ष्मी सनराइज ब्याङ्कको क्युआर पठाए। निर्देशनअनुसार एप चलाउँदा उनको खाताबाट एकै पटकमा 2,87,558 रुपियाँ नबिल ब्याङ्क मार्फत अर्को खातामा ट्रान्सफर भएको थियो। 3000 रुपियाँ फिर्ता हुन्छ भन्ने आशमा बसेका गौतमका लागि त्यो क्षण ठूलो झट्का बन्यो। घटना थाहा पाउनु साथ उनी इलाका प्रहरी कार्यालय बिर्तामोड पुगेर प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठलाई जानकारी गराए। त्यसपछि सुरु भयो तीव्र अनुसन्धान। ब्याङ्क स्टेटमेन्टका आधारमा रकमको ट्रेल पछ्याउँदै प्रहरीले एकपछि अर्को खाता पहिचान गर्यो। नबिल ब्याङ्कको खाताबाट रकम खल्ती मार्फत दुर्गा पासवाङ, त्यसपछि ग्लोबल आइएमई ब्याङ्कमा अञ्जली यादव र ई सेवा खातामा पुगेको भेटियो। अन्ततः रकम एआइएनआइसी एसिया ब्याङ्कमा रहेको आकाश टोलको खातामा पुगेको थियो। त्यसैगरी गृहमन्त्रीद्वारा जेनजी शहीदको सम्झनामा दीप प्रज्वलन गरिएको छ। गत भदौ अन्तिम साताको जेनजी पुस्ताको आन्दोलनका शहीदहरूको सम्झनामा दीप प्रज्वलन गरिएको हो। सोमबार काठमाडौँको नयाँ बानेश्वर स्थित पुरानो संसद भवन अगाडि दीप प्रज्वलन गरिएको हो। दीप प्रज्वलन कार्यक्रममा गृहमन्त्री सुदन गुरुङ समेत पुगेका थिए। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई सरकारले शहीद घोषणा गरेको थियो। जेनजी आन्दोलनका क्रममा मारिएका 76 जनामध्ये 41 जनालाई अन्य सूचीमा राख्दै मृत्युको कारणमा प्रश्न उठाएको थियो। त्यसैगरी लागु पदार्थ सेवन गरी सवारी चलाउने 12 जना चालकलाई प्रहरीले पक्राउ गरेको छ। लागु पदार्थ सेवन गरी सवारी चलाउने 12 जना चालक पक्राउ परेका छन्। मकवानपुर प्रहरीले सञ्चालन गरेको विशेष सुरक्षा अभियान अपरेसन ड्रप अन्तर्गत लागु औषध सेवन गरी सवारी साधन चलाउने 12 जना चालकलाई नियन्त्रणमा लिइसकेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर र जिल्ला प्रहरी कार्यालय मकवानपुरको संयुक्त टोलीले मनहरी गाउँपालिका अन्तर्गत सडक खण्डमा गरेको आकस्मिक चेक जाँचको क्रममा 65वटा सवारी जाँच गरिएकोमा 12 जना चालकले लागु औषध सेवन मापसे गरी सवारी चलाएको पाइएको छ। लागु औषध सेवन गरी सवारी चलाउने कार्यले सडक दुर्घटनाको जोखिम अत्यधिक बढाउने भएकाले यस्तो कार्यविरुद्ध चेक जाँच गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभएको छ। सडक सुरक्षालाई मध्यनजर गर्दै आगामी दिनमा पनि यस्ता चेक जाँच व्यापक रूपमा निरन्तर दिने उहाँले बताउनु भएको छ। सवारी चालकले लागु औषध सेवन नगरी जिम्मेवार ढङ्गले सवारी चलाउन पनि प्रहरीले आग्रह गरेका छन्। दर्शकबिन, निर्वाचनमा पराजय भएपछि एमाले अझै लय समात्न सकेको छैन। निर्वाचनको घनीभूत समीक्षा पनि गर्न सकेको छैन। बरु पार्टीभित्र अन्तर्गत सङ्घ बढेर गएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीको विषयमा पनि एमाले नेताहरूबीच मतैक्य देखिएको छ। संसदीय दलको नेता चयन गर्दा र लगत्तै दलका नेता रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्ति पछि त विवाद झन छताछुल्लै भएको छ। पार्टीका आफ्नै कार्यकर्ताले महासचिव शङ्कर पोखरेलको पुत्ला नै दहन गरे।
भने पार्टी कार्यालय नारा जुलुस बनेको थियो। कतिपयले विशेष महाधिवेशनको माग गर्न भन्दै हस्ताक्षर अभियान नै चलाएका छन्। पार्टी भद्रगोल अवस्थामा पुगिसक्दा पार्टीको युवा सङ्गठन नेता चाहिँ के गर्दैछन्? पार्टीको समग्र पुनःसंरचनाको माग उठ्दै गर्दा युवा सङ्घका नेताहरूलाई भने अमुक व्यक्ति जोगाउन लागि परेको आरोप पनि लाग्न थालेको छ। त्यसैगरी तामाकोशी गाउँपालिकाद्वारा खर्च कटौतीमा कडाइ गरिएको छ। दोलखाको तामाकोशी गाउँपालिकाले प्रशासनिक खर्चमा मितव्ययिता अपनाउन र सेवा प्रवाहलाई थप चुस्त बनाउन इन्धन तथा सवारी साधन प्रयोगमा नयाँ नियमावली लागू गरेको छ। प्रमुख प्रशासकीय अधिकृत अर्जुन दर्जीको अध्यक्षतामा बसेको कर्मचारी बैठकले पालिकाको स्रोत र साधनको दुरुपयोग रोक्न यस्तो निर्णय लिएको हो। अधिकृत दर्जीका अनुसार अबदेखि कार्यालयबाट करिब 30 मिनेटसम्मको पैदल दूरीमा पर्ने कामका लागि सरकारी सवारी साधन प्रयोग गर्न पाइने छैन। यस्तो अवस्थामा कर्मचारीहरूले पैदलै गएर कार्य सम्पादन गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्। दर्जीले पालिकाको सीमित स्रोतलाई अधिकतम सदुपयोग गर्न र अनावश्यक खर्च घटाउन यो कदम चालिरहेको बताउनु भएको छ। इन्धन खर्च कटौतीलाई प्राथमिकता दिँदै प्राविधिक कर्मचारीहरूले पाउँदै आएको 15 लिटर इन्धन कोटालाई घटाएर 10 लिटरमा झारिएको छ। अन्य कर्मचारीको हकमा भने स्पष्ट प्रयोजन खुलेको र कार्यालय प्रमुखले अनुमति दिएको खण्डमा मात्र इन्धन उपलब्ध गराउने दर्जीले जानकारी दिनुभएको छ। सवारी साधनको प्रभावकारी उपयोगका लागि एकै प्रयोजनका लागि एउटै सवारी नीति समेत तय गरिएको छ, जुन नियम जनप्रतिनिधिहरूको हकमा समेत समान रूपमा लागू गर्न अनुरोध गरिएको छ। यसका साथै सङ्घीय सरकारको निर्णय बमोजिम बिहान।